मात्र 14 वर्षकी नानी कक्षा 9 मा पढ्ने, हेर्नुहोस् त, सोफा सेन्टरको मालिक भन्ने तपाईँले पत्याउनुहुन्छ? मलाई पनि अचम्म लाग्छ। हेर्नुहोस् त,
यहाँ केही अरू ल्याउने विचारले आउँछन्, सब चिज लगेर आउँछन्,
सोधपुछ गर्न आएको मान्छेले अनि सोफा लगेर जाने, के होला यसमा, के छ जादु?
लगेर जान्छन्। यहाँ अब हामीले हल्का बढी फेसिलिटी दिएका छौँ, काठमाडौँ जस्तो हामीले व्यवहार गरेका छौँ होइन। यहाँ हल्का कम कम रेटमा राम्रो सामान उपलब्ध गराएका छौँ, त्यसकारण।
के छ पछि यही व्यापारी बन्ने मन छ कि जागिर खानु मन छ?
होइन, यस्तै व्यापार गर्ने हो।
व्यापारी गर्ने
बच्चैदेखि यसरी हुर्केको मान्छे कहाँ अर्काको तल दबिएर काम गर्न सकिन्छ?
सकिँदैन, अर्को तलबमा मन छैन।
बरु आफूले अरूलाई तलब दिन सक्ने सक्षम बन्नुपर्छ।
यसको मतलब आफू मालिक बन्ने, सबैलाई रोजगार दिने।
हजुर, अरू ठाउँमा त 30-35मा त सोफै हुँदैनन्, सोफा भए पनि विथआउट वारेन्टी हुन्छ। हाम्रो यहीँ बन्ने कारण हामीले सस्तो र वारेन्टीमा दिन्छौँ हामीले हजुरहरूलाई।
ए, सस्तोमा कतिसम्म सोफा छ?
सस्तोमा 15,000देखि सोफा स्टार्टिङ छ हजुरको, अनि कर्नरमा चाहिँ 25देखि स्टार्टिङ छ।
हजुर, नानीको गफ सुन्नुभयो, क्या गजबको छ। कुरा सुन्दा मलाई पनि अचम्म लाग्यो, तपाईँलाई पनि अचम्म लागेकै होला। कैलाली जिल्लाको अतरिया बजारमा रहेको अनलाइन सोफा सेन्टरको जुन मालिक 14 वर्षको नानी, हेर्नुहोस् त, यति करोडौँको व्यापार सम्हालेर बसेकी छिन्। हालखबर एकदम ठिकै छ।
ठिक छ हजुरको भन्छु।
के हो यस्तो यस्तो सानो उमेरमा यस्तो ट्यालेन्ट?
हजुर, अब भइहाल्छु, बजारतिर बस्ने मान्छे यतिको हुनुपर्छ।
बजारतिर बस्ने। के छ त अनलाइन सोफा सेन्टरको हालखबर?
अनलाइन सोफा सेन्टरको हालखबर ठिकै छ, आजकल हल्का बढी भिडभाड हुन्छ।
भिडभाड हुन्छ।
हजुर, दिनकै 10वटा सेट गइरहेको हुन्छन् हाम्रोमा।
के हो कि नानीले अन्तर मन्तर जन्तर गरेर ल्याउने हो क्या ग्राहक? ग्राहक त यहाँ ग्राहक आयो भने फिर्ता नभएर जाने खालको माहौल छ त।
हजुर, यहाँ केही अरू ल्याउने विचारले आउँछन्, सब चिज लगेर आउँछन्,
सोधपुछ गर्न आएको मान्छेले अनि सोफा लगेर जाने, के होला यसमा, के छ जादु?
लगेर जान्छन्। यहाँ अब हामीले हल्का बढी फेसिलिटी दिएका छौँ, काठमाडौँ जस्तो हामीले व्यवहार गरेका छौँ होइन। यहाँ हल्का कम कम रेटमा राम्रो सामान उपलब्ध गराएका छौँ, त्यसकारण।
त्यस कारणले के के छ, कति सस्तो सस्तो सोफाहरू पाउँछ अरे, के छ?
हजुर, 15 वर्ष वारेन्टीवाला यो सोफा भयो हाम्रो होइन, 15 वर्ष वारेन्टीको।
15 वर्ष, सायद म पनि बाँच्दिनँ होला 15 वर्ष।
हजुर
त्यस्तो छ है। अनि के के छ भन्नुहोस् त?
हजुर, यो रेक्जिनको सोफा हजुरको पुछ्न मिल्ने खालको, फोहोर भयो भने पुछ्न मिल्ने। अनि यहाँ कपडाको सोफाहरू छ, 5वटा कुसन, एउटा टेबल फ्री, 2टा सिसा आउँछ कर्नर र टेबलमा होइन।
हजुर,
यसको 15 वर्ष वारेन्टी, 35वाला हो यो। 30वालामा 10 वर्ष वारेन्टी हुन्छ, त्यसमा पनि सेम हो। टेबलको क्वालिटी हल्का लो हुन्छ त्यसमा, अब रेट अनुसार हल्का ठिक ठिकै हुन्छ हाम्रोमा। अरू ठाउँमा त 30-35मा त सोफै हुँदैनन्, सोफा भए पनि विथआउट वारेन्टी हुन्छ। हाम्रो यहीँ बन्ने कारण हामीले सस्तो र वारेन्टीमा दिन्छौँ हामीले हजुरहरूलाई।
ए, सस्तोमा कतिसम्म सोफा छ?
सस्तोमा 15,000देखि सोफा स्टार्टिङ छ हजुरको, अनि कर्नरमा चाहिँ 25देखि स्टार्टिङ छ।
हजुर, 25देखि जति पनि लिन सक्यो त्यो अनुसार हुने भयो।
हजुर हजुर, 25को सोफा ऊ त्यहाँ छ हजुरको।
ए, आउनुहोस् त खै,
25को सोफामा वारेन्टी चाहिँ हुँदैन हजुरको, 30देखि वारेन्टी सुरु छ होइन।
वारेन्टी हुँदैन? 30देखि वारेन्टी छ।
अनि हामीले 30देखि वारेन्टी सुरु गरेका छौँ।
हजुर हजुर,
अनि हामीसँग अहिले हामीले यो नो बार्गेनिङ फिक्स रेटमा राखेको सोफाहरू हो होइन। यो सोफा छ हाम्रो 15-25वाला, 15 माथि
25। 15 कहाँ छ? 15 माथि छ। हेर्नुहोस् त, मात्र
यो लाइनमा छ 15 20 15 20।
ए 15-20 त्यो माथि छ है। मात्र 15,000देखि तपाईँले कस्तो खालको सोफा कति वर्षसम्म वारेन्टी ग्यारेन्टी लिन चाहनुहुन्छ त्यो अनुसार पाउँछ।
हजुर, दराजमा पनि यस्तै छ हजुरको।
दराजमा
दराजमा पनि 20 वर्ष वारेन्टी, 25 वर्ष वारेन्टी, यस्ता यस्ता दराजहरू छन् हामीसँग।
त्यो पनि पाउँछ है।
हजुर,
यहाँ के छ अरू अरू सुविधा के के पाउँछ भन्नु त?
अरू बेड, दराज, सोफा हजुरलाई जे चाहियो फोटो लिएर आउनुहोस्, हामीले यहीँ अर्डर गरेर बनाइमाग्छन्, यहाँ बनाइ पनि दिन्छन्। हाम्रो त्यो सामानमा पनि हाम्रो वारेन्टी हुन्छ।
कसले सिकायो कि यसरी बोल्न? कसले सिकायो? कसले सिकायो?
आफै भइहाल्यो यस्तो।
सायद व्यापारीको छोरी भएपछि व्यापारी नै बन्न मन लाग्छ भने यही हो।
हजुर हजुर, जे देखियो त्यही हल्का गर्ने इच्छा लाग्छ हामीहरूलाई।
बुवाको हल्का ए बुवाको कारोबारलाई सम्हालेको हो।
हजुर,
के छ पछि यही व्यापारी बन्ने मन छ कि जागिर खानु मन छ?
होइन, यस्तै व्यापार गर्ने हो।
व्यापारी गर्ने
बच्चैदेखि यसरी हुर्केको मान्छे कहाँ अर्काको तल दबिएर काम गर्न सकिन्छ?
सकिँदैन, अर्को तलबमा मन छैन।
बरु आफूले अरूलाई तलब दिन सक्ने सक्षम बन्नुपर्छ।
यसको मतलब आफू मालिक बन्ने, सबैलाई रोजगार दिने।
हजुर,
ए
आफूसँगै अरू सबैको पेट पालिने गरी आफूले केही कारोबार गर्न सके धेरै सफल हल्का।
ए, अनि ग्राहकले के भन्नुहुन्छ यहाँ आएर?
ग्राहकले बिना इच्छा हल्का हेरिहाल्नु नि त, यहाँ एउटै ठाउँ किन छोडाउने भनेर आउनुहुन्छ, पैसा नलिएर आउनुहुन्छ, एकछिन हेरौँ मात्रै नलग्ने इच्छाले आउनुहुन्छ, दुई तिनवटा सेट अर्डर गरेर जानुहुन्छ भने।
पैसा नलिएर। ओहो गजब छ।
हजुर
ल तपाईँको एकदम राम्रो लाग्यो मलाई। यहाँ सोफा छानी छानी मैले भने ह्याप्पी तिज लेख्नुहोस्, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्।
हजुर,
यो पटक महिला हरितालिका तिजहरूको लागि के अफर छ?
हामीले एउटा सोफा 30 देखि 40 हजारको बिचमा हामीले एउटा सोफा हजुरलाई निःशुल्क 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 रूपमा हामीले हजुरलाई प्रोभाइड गराउनेछौँ।
ह्याप्पी तिज लेख्नु र सेयर गर्नुहोस्
ह्याप्पी तिज लेख्नुहोस्, सेयर लाइक कमेन्ट गर्नुहोस्, यस्तो राम्रो सोफा जित्नुहोस्, 15 वर्ष वारेन्टी भएको सोफा।
महिला दिदीबहिनीहरूको लागि है।
हजुर, अनि हामीले यो त छुट्टै रह्यो, हाम्रो महेन्द्रनगरमा शाखा ओपनिङ भइरहेछ, महेन्द्रनगरको बढी जस्तो कस्टमर आउनुहुन्छ, अनि उहीँ भएको भए हामीलाई हल्का सजिलो हुन्थ्यो, हल्का हामीलाई आउन जान अप्ठ्यारो हुन लाग्यो, राति पर्न लाग्यो भनेर भन्नुभयो।
हजुर
अनि हामीले त्यसकारण हामीले महेन्द्रनगरमा पनि शाखा ओपनिङ गर्ने कुरा भइसक्यो, हामीले ठाउँ पनि हेरिसक्यौँ, सामान लग्नु मात्रै बाँकी छ। 29 गते डेट याद गर्नुहोस्, त्यो दिन आउनुहोस्, मिठाई पनि खानुहोस्, सोफा पनि लिनुहोस् बम्पर अफरमा हजुरको।
सोफा पनि लिनुहोस्। वाउ, कस्तो खुसीको खबर हेर्नुहोस् त, एकदम खुसीको खबर सबैजनालाई जानकारी गराए। यही 29 गते जुन महेन्द्रनगरमा रहेको अनलाइन सोफा सेन्टरको शाखा खुल्दैछ। अब हामी महेन्द्रनगर जुन हामी कैलाली जिल्लाको अतरिया बजारमै आउनुपर्छ भन्ने लाग्दैन। यदि तपाईँ महेन्द्रनगरको वरिपरि हुनुहुन्छ भने महेन्द्रनगर बजारमा पनि आएर अनलाइन सोफा सेन्टरमा आएर अर्डर गरेर जानुहुन्छ।
हजुर, अर्डर गरेर जानु मिल्छ।
ए
त्यहाँ पनि फेरि यहाँ उता त 1-2 वर्ष मात्र टिक्ने जस्तो हुँदैन हाम्रो, त्यहाँ पनि हामी पर्मानेन्ट बस्छौँ।
ओ
यहाँ जसरी 8-9 वर्ष टिकेका छौँ, उहाँ पनि त्यसरी नै बस्छौँ। उहाँ पनि वारेन्टीवाला सोफा दराजहरू हामीले बेच्नेछौँ। अनि उहाँ यति मात्र नभएर छुटमा वा अफर भन्न सक्छौँ हामीले। त्यहाँ भित्तामा हामीले अलग्गै चिजहरू टाँसेका हुन्छौँ, त्यहाँ हामीले केही राखेका हुन्छौँ, त्यसले फोड्दाखेरि त्यो बलुनभित्र जे छिट्टा पऱ्यो हजुरको स्मार्ट वाच पर्न सक्छ, अब हल्का महँगो महँगो सामान पनि पर्न सक्छ, टिभीदेखि लिएर स्कुटरसम्मका सामानहरू पनि पर्न सक्छ। त्यसैले मौका नगुमाउनुहोस्, छिटो छिटो आएर भिजिट गरिहाल्नुहोस्।
ल एकदम राम्रो छ। अनि नानी तपाईँ बिजनेस म्यानको छोरी अथवा तपाईँ पनि मालिक नै भन्नुपर्छ हो कि होइन?
हजुर हजुर,
अनि यो बोल्ने अनि तपाईँले अलिकति व्यापारलाई प्राथमिकता दिन थाल्यो भने पढाइलाई प्राथमिकता दिनु पर्दैन, के लाग्छ?
पढाइमा A+ आएकै छ त मेरो।
ए प्लस, ओहो, पढाइमा पनि उति नै, व्यापारीमा पनि उति नै, मल्टी ट्यालेन्ट है, मल्टी ट्यालेन्ट हो।
हजुर, त्यस्तै भनौँ।
कतिखेर जानुहुन्छ स्कुल?
म अहिले छुट्टी चलिरहेको छ मेरो, अहिले 9मा छु म,
ए कति क्लासमा पढ्ने हो? 9 क्लासमा कति वर्षको?
14।
14 वर्षको। ओ my God, 14 वर्षको नानीले यति करोडौँको व्यापार सम्हाल्नु, बुवा नभएपछि सम्हाल्नुहुन्छ?
अब बुवा मम्मी महेन्द्रनगर जानुहुन्छ पर्सितिर, उति बेला मै हुन्छु होला।
अनि के सानो फुच्चीले व्यापार गरेको ग्राहकले पत्याउँछन् त?
पत्याएर लगेका छन् त।
होइन, कहिले कस्तो त बुवालाई पनि चाहियो, बुवा पनि आमा चाहियो भनेर सोच्छन् होला त।
अब भन्नुहुन्छ, फोनमा कुरा गराइदिन्छु।
अनि तपाईँले के भन्नु त्यो अवस्था, त्यो त्यतिखेर तपाईँले एन्सर के दिनुहुन्छ?
अनि
म पनि त के भन्नुहुन्छ?
म पनि यहाँको साउनी त हुँ, मलाई भन्नुहोस् न पहिला भन्छु, त्यसपछि मैले ह्यान्डल गर्न नसक्ने भएपछि मम्मी ड्याडीलाई फोन गर्न लगाउँछु, त्यसपछि कारोबार हुन्छ।
ए ए अहिलेका केटाकेटी स्कुललाई जाने मात्रै प्राथमिकता खोज्छन्, त्यही पनि समयमा पढ्दैन, बुवा आमाले किचकिच गरिरहनु पर्छ, पढाइलाई त्यति मध्यनजर गर्दैनन्। तपाईँ यस्तो मान्छेले स्कुल पनि जानु, बुवा आमाको बिजनेस पनि सम्हाल्नु, घरको पनि काम गर्नु, के लाग्छ?
यो अब बच्चादेखि परिश्रम गरेको फल हो होइन। हामी पहिला टाढा बस्थ्यौँ, यहाँभन्दा हल्का धेरै टाढा हुन्थ्यो। उति बेला घरको पनि हल्का हल्का काम गर्थ्यौँ, पढाइमा पनि त्यति ट्यालेन्ट थिएन। जब यहाँ बस्न थाल्यौँ हामी, यहाँ बिजनेसमा पनि हल्का मेरो दिमाग जान लाग्यो, पढाइमा पनि ट्यालेन्ट हुन लाग्यो, खाना पनि पकाउन लाग्यो, सब चिज यहाँ कभर गर्न लाग्यो।